हामीले कस्तो सोच राख्छौँ भने विष हामी खाएको हुन्छौँ, अर्को कोही मरिदिन्छ भन्ने हामी सोच राखिदिन्छौँ। भनेपछि थट, हाम्रो थिङ्किङ, त्यस्तै किसिमको सोच, अब आफू विष खाइएछ भने आफू मर्छौँ, रिस पार्नु भनेको आफैलाई मार्नु भन्ने चाहिँ सोचमा डिपेन्ड गर्छ। यहाँ एउटा फिगर छ, के हेर्नुभएको छ यसमा? के देखिएछ? के देखिएछ नि? के देखिएछ? हामी यसमा फरक फरक दृश्यहरू हेर्न सक्छौँ, तर हाम्रो यदि पोजिटिभ सोच छ भने एउटा हामीले राम्रो गुड लुकिङ भएको एउटा फिगर पनि यहाँ देखिन्छ है, देखिन्छ नि। That depending on our thinking power. फिगरमा अब धेरै कुरो देखाएको छ। अब कतिपयले यो फिगरमा ठुल्ठुलो कपाल देखियो होला, कतिपय नाक ठुलो भएको देखियो होला, तर त्यो भित्र पनि एउटा राम्रो दृश्य देखिएछ। हो, त्यसलाई हामी पोजिटिभ थटसँग, सकारात्मक सोचसँग पनि जोड्न सकिन्छ। ओके, सकारात्मक सोचको महत्व अथवा सोचले जीवनमा कसरी सफलता ल्याउँछ त? के हो त सकारात्मक सोच? के बुझ्छौँ हामीले? सकारात्मक सोच के हो? कसैले सकारात्मक सोच भन्ने त? यहाँ हो, यहीँ लेखेको छ, सकारात्मक सोच भनेको जीवनका चुनौतीहरूलाई सकारात्मक दृष्टिकोणले सामना गर्ने क्षमता हो। हामीले आफ्नो सोचलाई कसरी एउटा सकारात्मक तरिकाले त्यो आएको चुनौतीले अवसरमा परिवर्तन गरिदिने है, त्यही नै सकारात्मक सोच हो। मानसिक मजबुतीको स्रोत भन्छ। सकारात्मक सोचले व्यक्तिले मानसिक मजबुती र सहनशीलता दिन्छ, जसले चुनौतीहरूलाई पार गर्न मद्दत गर्छ। हामी च्यालेन्जेसलाई अपर्च्युनिटीमा चेन्ज गर्ने बित्तिकै we have to develop our the positive mind भन्छ। आफ्नो माइन्डलाई हामीसँग अब पोजिटिभ नेगेटिभ दुवै हुन्छ, तर ब्यालेन्सिङ रूपमा हामीले पोजिटिभले जसरी अगाडि बढायो भने हाम्रो मानसिक सन्तुलन पनि राम्रो बनाउँछ र सफलताको आधार पनि हो पोजिटिभ। सकारात्मक सोच नै हामीले सफलतातर्फ लैजान्छ। त्यस्तै सकारात्मक व्यवहारको प्रवर्धन भन्छ। सकारात्मक सोचले मानिसको व्यवहारमा सकारात्मक परिवर्तन ल्याउने, जसले समग्र जीवनलाई राम्रो बनाउँछ। सोच नै डिपेन्ड गर्छ, सोचमै डिपेन्ड गर्छ। त्यही अनुसार सकारात्मक सोचको प्रभाव, सकारात्मक सोचले मानिसको जीवनमा धेरै प्रभाव पार्छ, जसले खुसी र सन्तोषको भावना ल्याउँछ। हामी जसरी सोचेका हुन्छौँ, जुन अनुकूलको हाम्रो थिङ्किङ पावर हुन्छ, त्यही किसिमको हाम्रो एचिभमेन्ट पनि हुन्छ। ओके, नेतृत्वमा सकारात्मक सोचको फाइदा। अब हेरौँ, नेतृत्व हामी सबैले आफ्नो ठाउँमा नेतृत्व गरेको हुन्छ। जस्तै म आज हेड टिचर स्कुलको नेतृत्व गरिरहेको छु भने हाम्रा साथीहरूले पनि आफ्नो क्लासको, आफ्नो विषयको, विद्यार्थी भाइ बहिनी पनि आफ्नो क्लासको र चाहिँ आफ्नो टिमको, त्यस्ता विभिन्न ठाउँहरूमा हामी विभिन्न ठाउँहरूमा टिचर मात्र नभइदिएर, एउटा कार्यालय प्रमुख मात्र नभइदिएर, एउटा सब्जेक्ट टिचर, एउटा क्लास टिचर, एउटा captain, as a student, everyone we are be as a leader अथवा we are doing some leadership task. हामीले आफै नै एउटा लिडरसिप टास्क गरिरहेको हुन्छौँ, जसले सकारात्मक सोचबाट निर्णय क्षमतामा सुधार गर्छ। पोजिटिभ माइन्ड छ भने त्यो पोजिटिभ थटले हामीले लिने निर्णयहरूमा पनि सुधार ल्याउँछ। सकारात्मक सोचले निर्णय प्रक्रियामा स्पष्टता र आत्मविश्वास ल्याउँछ, जसले गर्दा निर्णय गर्न सजिलो हुन्छ। पोजिटिभ सोचले हामीले जहिले पनि निर्णय गर्दाखेरि हाम्रो क्षमतामा डिपेन्ड वृद्धि हुन्छ, टिम मनोबलमा वृद्धि हुन्छ। टिमको मनोबल भनेपछि हामीले टिममा काम गरिरहेको हुन्छौँ, कतिपय साथीहरूले हामीले सोचे जस्तो पनि सहयोग गर्नुहुन्छ, कतिपय साथीहरूले अलिकति फरक किसिम पनि हुन्छ। विद्यार्थी भाइ पनि एउटा टिममा काम गर्दाखेरि सबैले सँगसँगै गरिरहेको अवस्था हुँदैन। त सबै अवस्थालाई हामी कस्तो लिइदिनुपर्छ भने सकारात्मक नै लिइदिनुपर्छ। आफ्नो क्षमता अनुसार, आफूले जानेअनुसार सबैले सहकारी रूपले नै गरिरहेको अवस्थामा हामी पोजिटिभ थट यदि छ भने टिममा काम गर्ने जुन एउटा मनोबल हुन्छ, त्यो मनोबल पनि अझै उच्च हुन्छ, हामी काम गर्न अझै सहज हुन्छ। त्यस्तै तनाव र चिन्ता कम गर्ने। यस हाम्रो सोच यदि जति बेला नकारात्मक पक्षतर्फ गयो भने त्यति नै हामी चिन्ता, त्यो भन्छ नि, चिन्ताले चित्ततर्फ लैजान्छ। त्यो चिन्ताले चित्ततर्फ लैजानु भनेको हामीले ओभर स्ट्रेस लिएर, नेगेटिभ थट लिएर, त्यही भएर जहिले पनि पोजिटिभ थिङ्किङमा, सकारात्मक विचारमा हामी अगाडि बढ्नुपर्छ।
त्यस्तै रचनात्मक र नवप्रवर्तनले प्रोत्साहन गर्छ। पोजिटिभ सोचले हामी नयाँ गरौँ कि केही नयाँ गरौँ भन्ने चाहिँ सोच डिपेन्ड गर्छ। हो, त्यस्ता पक्षले पनि यहाँ सकारात्मक सोचमा डिपेन्ड गरेको हुन्छ।
डाक्टर सर के बनावे कौन फायदा है?
त्यो सँगसँगै सकारात्मक सोच र टिम निर्माण, यसले कसरी एउटा टिम निर्माणमा सहयोग गर्छ, यसले कसरी युनिटी बनाउँछ त?
घर चाहे।
युनिटी नै स्ट्रेन्थ हो भन्छ। हामी एक छ भने जे काम पनि सरल तरिकाले गर्न सक्छौँ। हो, त्यो एक हुनाले पनि त्यो टिम बन्न पर्छ। त्यो टिम बन्नाले टिममा सबै टिम मेम्बरको एउटा पोजिटिभ थट हुनपर्छ, सकारात्मक सोच हुनपर्छ। सबै कुरा चाहिँ हामीले कमेन्ट गरिदिएर सबै कुरा त्यसले हामीले फरक तरिकाले लिइदिएर हुँदैन। जुन एचिभमेन्ट छ त्यसैले हामीले पोजिटिभ लिनुपर्ने हुन्छ। त्यसमा सहकार र विश्वासको वातावरण, पोजिटिभ थटले हामीले एउटा कोअपरेसन पनि गराउँछ, त्यति मात्र नभइदिएर एउटा त्यहाँ विश्वासको बाटो पनि निर्माण गर्छ। त्यो सँगसँगै व्यक्तिगत क्षमतामा विकास भन्छ, सरी, व्यक्तिगत क्षमतामा विश्वास, हामी हो म गर्न सक्छु है। कतिपय बच्चामा त के हुन्छ भने यो त बहुत गाह्रो टपिक हो, म सक्दै सक्दैन, तर यदि पोजिटिभ थट होइन म सक्छु है, केही त सक्छु, सबै नसके पनि केही त सकिन्छ भन्ने यदि सोच ल्याइयो भने त्यसरी व्यक्तिगत क्षमतामा पनि विश्वास हुन्छ। र त्यो सँगसँगै समान चुनौतीहरूको सामना, सबै ठाउँमा फरक फरक ठाउँमा फरक फरक किसिमका च्यालेन्जेसहरू पनि आउँछन्। ती च्यालेन्जेसहरूले म अघि नै भने we must be change the every challenges into opportunity. हामी अवसरमा त्यो चुनौतीलाई अवसरमा यदि परिणत गर्न सकियो भने त्यो हाम्रो सकारात्मक सोच हो। अब यहाँ एउटा मैले